भ्रष्टाचारको आरोप लागेका दक्षिण अमेरिकी मुलुक पेरुका पूर्व राष्ट्रपति एलान गार्सियाले आफैलाई गोली हानेका छन्। भ्रष्टाचारीको आरोपमा पक्राउ गर्न प्रहरी घरमा आइपुग्नु अघि उनले आफ्नो गर्दनमा गोली हानेका थिए। गार्सियाले ब्राजिलियाली निर्माण कम्पनीबाट गैरकानुनी रूपमा रकम लिएको आरोप छ। गार्सियाका वकिलले गोली लागेर पूर्व राष्ट्रपति गम्भीर घाइते रहेको बताएका छन्। उनलाई राजधानी लिमाको एक अस्पतालमा भर्ना गरिएको छ। गार्सिया पेरुमा दुई पटक राष्ट्रपति भएका थिए। सन् 1985 देखि सन् 1990 सम्म पहिलो पटक राष्ट्रपति भएका उनी सन् 2006 देखि 2011 सम्म दोस्रो पटक राष्ट्रपति भए। दोस्रो पटक राष्ट्रपति हुँदा उनले सो ब्राजिलियाली कम्पनीबाट घुस लिएको अनुसन्धानमा देखिएको छ। ब्राजिलियाली कम्पनी ओबेन्द्रले सन् 2016 मा आफूले ल्याटिन अमेरिकी देशमा ठूलो पूर्वाधार निर्माणको ठेक्का लिँदा 80 करोड अमेरिकी डलर घुस खुवाएको स्वीकार गरेको थियो। त्यसलाई ल्याटिन अमेरिकाको सबैभन्दा ठूलो घुस काण्डको रूपमा लिने गरिएको छ। सो कम्पनीले पेरुका राजनीतिज्ञलाई 3 करोड अमेरिकी डलर घुस दिएको जनाएको छ।